आदरणीय दर्शकवृन्द नमस्कार, म मनोज कुमार शाह। अहिले तपाईँ हेर्दै हुनुहुन्छ स्पर्श खबर। रिपोर्टिङ क्रममा बारा जिल्लाको जितपुर सिमरा उपमहानगरपालिका वार्ड नम्बर 19 इनरवा सिराहामा आइसकेको छु। आदरणीय दर्शकवृन्द, जुन मेरो पछाडि हेरिरहनु भएको छ नि, यो हो तपाईँको जितपुर सिमरा उपमहानगरपालिका वार्ड नम्बर 19 को कार्यालय भवन, तर निर्माणाधीनमा रहेको छ। आदरणीय दर्शकवृन्द, यहाँका जनताहरूको धेरै गुनासो आइसकेपछि म यहाँ प्रत्यक्ष आएको छु। यहाँ लगभग जनप्रतिनिधि जितेको लगभग 3 वर्ष भयो। आदरणीय दर्शकवृन्द, यो जुन भवन हेरिरहनु भएको छ पछाडि, त्यो अहिलेसम्म सुचारू हुन सकेको छैन। भवन ठहरिएको छ, भवन बनाइएको छ, तर व्यवस्थित हुन सकेको छैन। आदरणीय दर्शकवृन्द, यहाँका वडा कार्यालय र तपाईँ प्रत्यक्ष हेर्न सक्नुहुन्छ यो भवनको स्थिति बारेमा यहाँका जनताहरूले बोल्नु भएको छ। दर्शकवृन्द, जितपुर सिमरा उपमहानगरपालिका वार्ड नम्बर 19 का जनताहरू धेरै चासोको विषय लिएर मलाई कल गर्नुभयो जे हाम्रो वाडा कार्यालय 3 वर्ष भइसक्यो, बनेको छ, तर अहिलेसम्म सुचारू हुन सकेको छैन। आदरणीय दर्शकवृन्द, र यहाँ अहिले नै फुट्न थालेछ, अहिले चिरा हुन थालेछ। आदरणीय दर्शकवृन्द, त्यो समस्या, त्यो गुनासो आइसकेपछि म प्रत्यक्ष यहाँ आएको छु। यहाँ
बचा के खा लेवेला, कम खर्चा क के करी, ये सब पैसा बाची त हम खाम। ये सब यो ठेकेदार के इंजीनियर के काम रहेला सब।
यहाँ कथी बा कि 3 वर्ष हो गेल कार्यकाल वहाँ के, माने दीपू जी के कार्यकाल। एमे न वार्ड के हमनी 23 लाख रुपया डलनी स, वो कोटेशन माने वहाँ से टेंडर कैलक लोग। ओकरा बाद में हमनी फेन 10 लाख नगर से डलक लोग। ओकरा बाद में टोटल 33 लाख भल। 33 लाख के बजट ये हाराहारी 3 साल होके लागल। यहाँ के मेयर साहब, यहाँ के उप मेयर साहब, यहाँ के माने इंजीनियर के कहल जाओ, ई सब के उके मिलो मतों में खाली कर लेवे वाला काम बा। जनता के कितना दुख में बा, जनता कितना मरका में बा, वाडा करेले ना भइला के चलते बहुत दुख में बा। देखी हई कितना डुप्लीकेट काम भइल बा कि ऐसे ना एसी चल सकता ना इन्वर्टर चल सकता, ई खाली खाए वाला लूटे वाला काम भइल बा।
हाम्रो 2079 सालको यो बजेटको काम कार्यकाल हो अनि 3 वर्षमा यो अहिलेसम्म वडा कार्यालय निर्मित भएको छैन, सम्पन्न भएको छैन। यो यस्तो काम भएको चाहिँ सबै भित्ताहरू सबै पर्खालहरू चर्केको छ, सबै अधुरो काम छ। यहाँ मान्छे अहिलेसम्म आउन वडा कार्यालय सुचारू भएको छैन। इन्जिनियरहरू र ठेकेदारहरूले मिलोभगतमा एकदम नराम्रो हिसाबले यो वडा कार्यालयलाई अव्यवस्थित ढङ्गले एकदम गुणस्तरहीन हिसाबले काम गर्नुभएको छ। सबै अस्तव्यस्त छ, सबै भित्ताहरू चर्केको छ। यस्तै कामहरू हाम्रो आज यसमा अहिलेसम्म अधुरो भएको छ। हमनी के जनता के कर के उठा के सब कर के सदुपयोग ना करके दुरुपयोग करके काम कैले बानी लोगिन। ठेकेदार साहब, इंजीनियर साहब लोग अभी तक ले ई काम हमनी के पूरा ना होके सकल बा। अभी पूरा मतलब अव्यवस्थित ढंग से पूरा मतलब अपूर्ण हिसाब से बिना क्वालिटी के कोनो हिसाब से काम करके सब व्यवस्थित करके हमनी के रखले बानी लोगिन। अभी तक ले काम ही हमनी के संपन्न ना करे सकल बा लोग। ये हमनी के गुनासो बा।
भन्दैन न, यो सिँढीमा यो सबै वाल वाल भइसकेको छ, फुटिसकेको छ। यो सबै इन्जिनियरले दोष छ। यो सबै आफै बचाएर सबै खाइरहेछ। सबै यो सबै भाँचिसकेको छ, सिँढी पनि भाँचिसक्यो, उताको सिँढीको यदि के अरे माटो गिरिरहेछ।
भवन ठहरिएको छ, बिल्डिङ बनिएको छ, तर काम सुचारू भएको छैन। त्यही सम्बन्धी रहेर यहाँका मुखियासँग म कुरा गर्नेछु। नमस्कार, स्वागत छ तपाईँलाई स्पर्श खबरमा।
नमस्ते, धन्यवाद।
तपाईँको कार्यकाल 3 वर्ष लगभग हुन थाल्यो। जुन अहिले भवन बनेको छ, त्यस भवनमा कामकाज सुरु नहुनेको कारण के हो मुखियाजी, भन्नुहोस् न तपाईँ।
वाडा कार्यालयको त काम सुरु त अब त्यो त छैन, सुरु त भएकै हो, तर काम सम्पन्न भएको छैन, जीर्ण अवस्थामा छ। अब यसको कारण तपाईँ हाम्रो नगरको इन्जिनियर साहबसित अनि हाकिम साहबसित अनि हाम्रो मेयर साहबसित सोद्धा पनि हुन्छ, किनकि म धेरैचोटि गएछु त्यहाँ भन्न, किन भइरहेको छैन, किन ढिलो भयो, धेरै अप्ठ्यारो मलाई भइरहेछ। एउटा जामा दुईटा रुम छ, सेवाग्राही थुप्रै आउँछन्, बस्ने ठाउँ छैन, उद्घाटन गराउनु छिटो, 3-3 वर्ष भएको मेरो तैपनि बने के अरे वडा कार्यालय बनेन, धेरै अप्ठ्यारो भयो। एकचोटि होइन, दुईचोटि होइन, हजारचोटि पनि गएको छु। मेरो बाइकको के अरे चक्का खियाइगएछ, पटक पटक भन्दा भन्दा मै बरु अब थाकेर म भनिरहेको छु।
लास्ट निर्णय पनि म अहिले आउनु भएको छ शान्तिराज हाम्रो हाकिम साहेब, उहाँलाई म भने सर तपाईँ अब 3 साल कार्यकाल बित्यो मेरो, तर म यही अब चलाउँछु 2 साल अझ, तर म जाँदिनँ, तर त्यो ठेकेदारलाई त्यस्ता त्यो इन्जिनियरहरूलाई कारवाही गर्नुहोस् तपाईँ।
वार्ड अध्यक्ष तपाईँ बताइदिनुहोस्, जुन यो भवन बनेको छ नि, तपाईँ कुन कुन निकायमा जानुभयो, किन सुचारू भएको छैन भने भन्नुहोस् न मुखियाजी, यहाँ त जनताहरू जान्न चाहन्छ त।
म निकाय भन्नाले तपाईँको त्यहाँ नगर प्रमुखको सचिवालयमा पनि गएको छु। जुन त्यो हाम्रो वडा कार्यालय बनेन, ढिलो भयो, सुचारू गराइदिनुहोस्। अनि अब हाम्रो नगरको हाकिम साहेबनिर पनि गएको छौँ, इन्जिनियरहरूनिर त अब कुरै हटाउनु थाकेर उहाँहरूनिर गएको छु। इन्जिनियरसित त कतिचोटि कुरा गरेको छु। अब भोलि पर्सि भन्दा ल 5 दिन पछि बन्ला, कहिले पनि आएको छैन, ल पर्सिदेखि बन्छ, आज म जाउँ फेरि पर्सिदेखि बन्छ, तर 2 महिनापछि 1 महिनापछि 10 दिनपछि सुचारू हुन्छ, कहिले पनि म सुनिनँ, पर्सिदेखि बन्छ, तर आज 3 वर्ष जति भयो।
वार्ड अध्यक्षजी बताइदिनुहोस्, तपाईँ 3 वर्ष कार्यकाल भन्नुभयो, त्यो भवन त बनेको छ त, ठहरिएको छ त, त्यहाँभित्र चिरा चिरा परेको छ, तपाईँहरू काम सुचारू नभइकन त्यो कस्तो भवन बन्यो? वार्ड अध्यक्ष बताइदिनु तपाईँ।
अब त त्यो त प्राविधिकलाई सोद्धा राम्रो हुन्छ, किनकि हामी अब यहाँ बसेर काम गराएकै हौँ। अब मसाला के कति क्वान्टिटी चाहियो, कति बेला त्यो पानी चाहियो, कति बेला त्यो कसरी त्यो मिस्त्री काम गरिरहेछ, त्यो त प्राविधिकले जान्ने कुरा हो।
अहिले तपाईँ हेर्दाखेरि त्यो काम कस्तो लागिरहेछ?
एकदम नराम्रो, टोयलेट त्यस्तै जीर्ण अवस्थामा छ, सिँढी घर बनाएको छैन, त्यो तपाईँको देवालहरू चर्केकै छ, छतमा तपाईँको पुरै त्यो धारा धारा हेराइरहेछ, न त्यसमा झ्याल छ, न ढोका छ, न माथि छाना छ। अहिले अब उद्घाटन गर्ने हामी 2 चोटि 3 चोटि पनि अब भनिदियौँ जे अब उद्घाटन यो महिना हुन्छ, अब हुन्छ, सरिरहेकै छ, टाइम सधैँ सर्ने।
अन्त्यमा तपाईँबाट चाहिँ भनिदिनुहोस्, यो भवन सुचारू भएन भने के गर्नुहुन्छ?
त म त अन्त्यमा त्यही म कुरा म दोहोऱ्याउँछु, बरु हामी यहाँ वडावासी दुःखै भओस्, हामी यही दुईटा रुममा हामी के अरे काम चलाउँछौँ, तर त्यो ठेकेदारलाई प्राविधिकहरूलाई यसमा जसले जसले त्यो जुधिएको छ तिनीहरूले कारवाही हुनु पर्यो, काली सूचीमा हाल्नु पर्यो।